नमस्कार, म आनी छिङ रङरुल। धर्म टेलिभिजनको धर्म न्युजमा सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। आजको मुख्य न्युज यस प्रकार रहेका छन्। श्रद्धेय धर्मगुरु खेन रिम्पोछे सोनाम ग्युर्मे तामाङज्यूको जन्मोत्सव कार्यक्रममा पूजनीय धर्मगुरु ढिन्चेन याङ्सी रिम्पोछेको सम उपस्थितिमा पूजापाठ भयो। सम्पूर्ण उपासक तथा उपासिकाहरूद्वारा मार्मे दीप प्रज्वलन गर्नुभयो। आदरणीय उपासक तथा उपासिकाहरूले श्रद्धेय धर्मगुरु खेन रिम्पोछे सोनाम ग्युर्मे तामाङज्यूको शुभ जन्मदिनको शुभकामना तथा गुरुको गुणलाई सम्झेर गुणानुस्मरण गर्नुभयो। श्रद्धेय धर्मगुरु खेन रिम्पोछे सोनाम ग्युर्मे तामाङबाट बीटीएमसीका लामा अनि उपस्थित उपासक तथा उपासिकाहरूलाई जन्मोत्सव कार्यक्रम भव्य रूपमा मनाउनका लागि सबै व्यवस्थाहरू मिलाइदिनु भएकोमा सहृदय धन्यवाद ज्ञापन गर्नुभयो। पूजनीय धर्मगुरु ढिन्चेन याङ्सी रिम्पोछेबाट छेवाङ आयु अभिषेकको प्रदान गर्नुभयो। अब पूरा धर्म न्युज। श्रद्धेय धर्मगुरु खेन रिम्पोछे सोनाम ग्युर्मे तामाङको जन्मोत्सव कार्यक्रममा परम पूजनीय धर्मगुरु ढिन्चेन याङ्सी रिम्पोछे, बीटीएमसीका लामा आनीहरू, उपासक तथा उपासिकाहरू भेला भइकन श्रद्धेय धर्मगुरु खेन रिम्पोछे सोनाम ग्युर्मे तामाङको दीर्घायु, सुस्वास्थ्य तथा धार्मिक क्रियाकलापको सफलताका कामना गर्दै छेडुप आयु साधना छेथार प्राणदानको पूजा गरियो। श्रद्धेय धर्मगुरु खेन रिम्पोछे सोनाम ग्युर्मे तामाङको दीर्घायु सुस्वास्थ्यको निम्ति उपासक तथा उपासिकाहरूले मार्मे दीप प्रज्वलन गरी विश्व शान्तिका निम्ति कामना गर्नुभयो। आदरणीय उपासक श्री लाक्पा तामाङले गुरुलाई जन्मदिनको अवसरमा शुभकामना दिनुका साथै उहाँको विशेषता सहितको गुणानुस्मरण गर्नुभयो।
र आज खेम्बोला श्रद्धेय सोनाम ग्युर्मेज्यूको जन्मदिनको पावन अवसरमा उहाँको सुस्वास्थ्य, दीर्घायु तथा हार्दिक मङ्गलमय शुभकामना म दिन चाहन्छु। र उहाँको एउटा हामी शिष्यको रूपमा भन्नुपर्दा उहाँ एउटा तामाङको कुलमा जन्मिनु भएर पनि उहाँ विविध ज्ञानले उहाँ युक्त हुनुहुन्छ। जबकि उहाँले बुद्धिस्ट अथवा बौद्ध दर्शनमा उहाँले खेन्बो आचार्य गरिसक्नु भएको छ। त्यो मात्र नभइकन तामाङ हामी उपासक तथा उपासिकाहरूको लागि पूजा लेभल, सेडा लेभल अनि ची भन्नाले हामी यो चिना लेभलमा उहाँले सानो सूक्ष्म कक्षादेखि बृहत रूपसम्ममा कर्ची र नक्चीमा पनि उहाँले धेरै दखल हुनको लागि ठुलो हामीलाई अवसर प्राप्त गराउनु भएको छ। यसमा हामी शिष्यको तर्फबाट हामी यहाँको दीर्घायु तथा यस्तै किसिमका बौद्ध दर्शनमा आधारित बौद्ध ज्योतिष विज्ञानलाई हाम्रो समुदायको तह तब्कासम्म पुर्याएको खण्डमा सबैले बोधिसत्व भनेको के हो, बौद्ध दर्शन भनेको के हो, बौद्ध ज्योतिष विज्ञान भनेको के हो भन्ने सबैले थाहा पाउनेछ, ग्रहण गर्न सक्नेछ। जस्तै गर्दा समाजमा आमन चाइन कायम गरी विश्वमा नै बौद्ध दर्शनले ठुलो फर्को मार्नेछ भन्ने चाहिँ मलाई लाग्दछ। र उहाँलाई हामी सबैले एउटा धर्मगुरुको रूपमा मात्र नभइकन हामीले उहाँ एउटा समाजसेवीको रूपमा, एउटा अग्रदूतको रूपमा र एउटा हाम्रो सम्पूर्ण सर्वकल्याण हितको लागि हामी सबैले भित्री हृदयदेखि सहृदयदेखि छेसेम, झ्याङसेम र दक्षेम यो तिनवटा लिएर हामीले उहाँलाई समर्पण गरेको खण्डमा पक्कै पनि हामी तमाम समुदायले शान्तिको बिउ छर्नेछ भन्ने हामीलाई लागेको छ।
आदरणीय उपासक श्री सुरेश तामाङले पनि गुरुलाई जन्मदिनको शुभकामना दिँदै मङ्गल कामनाका साथै आफूले उहाँबाट सिकेका र लाभ लिएका कुराहरू बताउनुभयो।
यस महान दिनमा हाम्रो धर्मगुरु खेमोला सोनम ग्युर्मे खेम्बोलाको बर्थडेको उपलक्ष्यमा उहाँको दीर्घायुको कामना गर्दछु। र हाम्रो यस बुद्धिस्ट धर्म संस्कार अनुसार उहाँको ज्ञान गुणदेखि लिएर सम्पूर्ण विद्याहरू चाहिँ हामीले धेरै शिक्षा पाइयो, हामी धेरै खुसी छौँ। पहिलेको बितेको कुरामा भनौँ भने यस मेरै छोरीको कान्छी छोरी त्यस्तै अलिअलि जुन भुइँचालो आएको दिनदेखि अलिकति तर्सिने र त्यस्तै आत्मा चढेर चाहिँ त्यस्तै बिमारी भइरहेको थियो। यहाँ ल्याएर चाहिँ हाम्रो गुरुजीले जुन आफ्नो धर्म संस्कार अनुसार विधिपूर्वक काम गर्नुभयो, पूजापाठ भयो, धेरै राम्रो भयो। त्यस कारणले मलाई विश्वास लाग्छ हाम्रो बुद्धिस्ट धर्म संस्कार अनुसार सम्पूर्ण आफ्नो धर्मावलम्बीहरूले आफ्नो संस्कार के हो, आफ्नो बुद्धिस्ट धर्म संस्कार के हो र आफूले गर्नुपर्ने काम के हो र त्यस कारणले सबैले बुझिदिनु हुन म विनम्र अनुरोध गर्छु। र यस बुद्धिस्ट धर्म संस्कार अनुसार हामीले जुनै पनि काम गर्दाखेरि राम्रो नराम्रो शुभ अशुभ सहितहरू सम्पूर्ण कामहरूको चाहिँ ध्यान दिएर आफ्नो संस्कार अनुसार सबैले यस हाम्रो बुद्धिस्ट धर्मलाई राम्रो गर्नको निमित्त हाम्रो जुन महान गुरु सोनम ग्युर्मे खेम्बोलाज्यूले देखाउनु भएको यस महान धर्मलाई नै हामीले संस्कार गर्दै लानुको लागि म विनम्र अनुरोध गर्दछु।
साथै आदरणीय उपासिका श्रीमती सीता पाखरिन र सुश्री सोनिया तामाङले पनि गुरुको उत्तरोत्तर प्रगतिको कामना साथै स्वास्थ्य लाभका लागि शुभकामना दिनुभई आफ्नो मनको कुरा राख्नुभयो।
आज हामी सबैजना यस स्वयम्भू स्थित बिकेएमसी गुम्बामा सोनम ग्युर्मे गुरुज्यूको जन्मदिनको उपलक्ष्यमा सबैजना यहाँ भेला भएर उहाँलाई जन्मदिनको लाखौँ लाख शुभकामना तथा हजुरको आयु वृद्धि, उन्नति, प्रगति, उत्तरोत्तर प्रगति तथा धर्म वृद्धिको लागि हजुरलाई शुभकामना दिन चाहन्छु। अनि हजुरकै अब अर्ती उपदेश ज्ञानको कारणले गर्दा आज म यस ठाउँसम्म पुगेर के राम्रो नराम्रो निमुखा गरिब असहायहरूलाई सहारा दिनुको निम्ति प्रेरित भएको छु। त्यस कारणले हजुरलाई धेरै धेरै शुभकामना र धन्यवाद दिन चाहन्छु।
लासो फ्याफुल्ला टसिदेले आज चाहिँ हाम्रो सोनम ग्युर्मे गुरुको चाहिँ बर्थडे भएको हुनाले हामी सबैजना चाहिँ यहाँ उपस्थित भएका छौँ। अनि मलाई चाहिँ धेरै कुरो बोल्न आउँदैन। अनि हामीले पहिला थाहा थिएन कसरी धर्म मान्नुपर्छ, के गर्नुपर्छ भनेर। अहिले चाहिँ हामी सबैजना धर्मको मार्गमा हाम्रो गुरुले हामीलाई डोराएर होइन, त्यो मार्गमा हिँडेर चाहिँ हामी सबैजना एकदम अहिले हल्का भनौँ न, गुरुले भन्दा हामी आधा चाहिँ हामीले जानिरहेछ अहिले के गर्नुपर्छ, कस्तो गर्नुपर्छ। र हामी धर्मप्रति हिँडेर होला अहिले हामीले पहिला एकदम धेरै दुःख पाएको थियो होइन। अहिले हामीलाई खाना लाउन, हामीलाई जे सोचेको कुरा हामीले त्यो होइन सबै पुगिरहेछौँ। र गुरुलाई चाहिँ के भन्न चाहन्छु भने हाम्रो गुरुले जे सोचेको कुरा छ नि त्यो चाहिँ हाम्रो गुरुको होइन फलिफाप होस् र गुरुले जे छोए पनि कमलको फुल जस्तो फुलिरहोस् र जे सोचेको चाहिँ रत्नमणि बनेर आओस् होइन। अनि गुरुको चाहिँ हजार हजार वर्षको आयु होस्। धन्यवाद।
साथै सुश्री सेरा वाङमो तामाङले पनि गुरुको सुस्वास्थ्य, दीर्घायु तथा धार्मिक कार्य सफलताको निम्ति शुभकामना दिनुभयो।
आज हाम्रो धर्मगुरु खेम्पो सोनम ग्युर्मेज्यूको जन्मदिनको अवसरमा लाखौँ लाखौँ शुभकामना तथा दीर्घायुको कामना गर्दछु।
श्रद्धेय धर्मगुरु खेन रिन्पोछे सोनम ग्युर्मे तामाङज्यूको शुभ जन्मदिनको जन्मोत्सवको अवसरमा विदेशी उपासक श्री अमिर साइदले गुरुप्रतिको श्रद्धा भावले दुबईबाट केक अर्डर गरी पठाउनुभयो। बिटिएमसीका लामा आनेहरूबाट पनि गुरुको शुभ जन्मदिनमा केक चढाउनुभयो।
मार्को ग्याजो येसो गेवे बेन्जो वेन्दोङ बर्वे मर्मे दे मारेक बा मेम्बा के यो सेजेने कालसाङ सङ्जे ngosum che bar sho।
शान्ति स्वस्ति तथा मङ्गल कामनाको पाठ गर्नुभयो र शुभ जन्मोत्सव कार्यक्रम भव्यताका साथ रमाइलो तरिकाले मनाइयो।
कुला जाङजाङ दाजा दाजे जो डमे जब चेन्देन दोन्टु को चम्पे चम्पा चेन्दा बन्दा कुला गुम्बा जेजे डगबा जे लुम्बा दरबा चन्दा बेन्दा सेमजेन दाम मिलो एकजनाले इचेन जेबा जलरा दबाल दे चेन्जाङ दुबे टसे पल्बे वान देवरा शेखबा जेलान छाङजे चम्बा सोनो बन्देन दुर्जे चेन जेरे सेवाङ गुम्बा चम्बे साई निम्बो टिबा नम्बर से नम्जे निम्बो बाजो कुन्दुन साओ बा दुर्जे बेगा लुनसिन धना सोबा दा तेत्रा चुजे नाम दिजो दङ चुमा बर्मा रे रा न्यम्बा दङ कोबा छौरा फबे जो जवा दे दा ला ने छबरा नसा दम्बा नदा दिजो दङ चुमा बर्मा रे रा न्यम्बे दे मरिक ब मुम्बा के यो से जे ने कलसङ सङ्जे ngosum जे वरा शो।
Happy birthday to you. Happy birthday to you. Happy birthday dear Khenpo. Happy birthday to you. Happy birthday to you. May God bless you. May God bless you. Happy birthday to you.
गेवा दे गेवा गुन सोनम मिसे छोसो से सोनम मिसे ले जुम्बे दम्बा कुन्ये थोब्रा शो बेदाङ चुवे मागुम्बा इसे नर्बो शो राम या हो छोग्यु योजना जिन्जी लारु राम yang kam oma hung oma ahung oma ahung ola ma yidam chö jong la gana chakra choba be gebra she la da ja la chokdang tu mong dun zo o lama yidam chö jong la.
ཨོཾ ཨཱཿཧཱུྃ ཧ ཧོ། ཆོས་ཀྱི་འཁོར་ལོ་བསྐོར་བ་ཡིས། བདག་སྲིད་ཚོགས་བསགས་སྒྲིབ་སྦྱངས་ནས། མྱུར་དུ་སངས་རྒྱས་ཐོབ་པར་ཤོག།
श्रद्धेय धर्मगुरु खेन रिन्पोछे सोनम ग्युर्मे तामाङले जन्मोत्सव कार्यक्रम आफूले पहिले मनाउने सो इच्छा नभएर पनि श्रद्धालु लामा आनी तथा विद्यार्थीहरूबाट गुरुप्रतिको श्रद्धा भाव राखी जन्मोत्सव मनाउने इच्छाका साथै विगतका कुराहरू सम्झिँदै जन्मोत्सव मनाउनुको अर्थ प्रस्ट्याउनु हुँदै यस कार्यक्रम सफल पार्न सहयोग गर्नुहुने सम्पूर्ण बीटीएमसी परिवार, आरडीसीसीके परिवार, धर्म टिभी परिवार र उपासक उपासिकाहरूलाई मङ्गल कामनाका साथै सहृदय धन्यवाद तथा साधुवाद ज्ञापन गर्नुभयो।
जे होस्, आज यसरी बर्थडेको कार्यक्रम, जन्मदिवसको कार्यक्रम मेरो इच्छाले, मलाई चाहना भएर, मलाई यहाँ चासो भएर यो यसरी मनाएको होइन। अहिले पनि म भन्छु, यस्तो प्रकारको यो लौकिक जुन पद्धतिको कार्यक्रमहरू मेरो आफ्नो चासोबाट गर्ने मलाई इच्छा छैन। आजभन्दा 30 वर्ष लगभग, अझ त्योभन्दा अगाडिदेखि होला, म गुम्बामा प्रवेश गरेँ। त्यसपछि अब त्यो खालको संस्कार पाएँ। कहिले पनि यस्तो खालको बर्थडेहरू गर्नको लागि प्रेरणाहरू त्यस्तोहरू पाएको थिएन। र पछि गएर कलेजमा, होस्टेलमा गएँ। होस्टेलमा साथीहरूले चाहिँ उहाँहरूको बर्थडे गिफ्टहरू आउँथ्यो। उहाँहरूसँग दुई चार पैसा हुँदाखेरि हामी साथी साथी मनाउँथ्यौँ, देख्थेँ। तर पनि कति पनि मलाई चासो लाग्दैन थियो कि म पनि एक दिन मनाउँछु भनेर। कोही बेला पैसा हुन्थ्यो, तर पनि मलाई बर्थडे मनाउने कहिले पनि चासो हुँदैन थियो। अनि कोही कोही बेला त लाज लाग्थ्यो कि बर्थडे मनाउनु भनेको अलिक लाज पो लाग्थ्यो। अनि यसरी हुँदा हुँदा आजभन्दा 6-7 वर्ष अगाडि होला, हाम्रो यहाँ स्टाफहरूले अनि लामा आनीहरू र मेरो बहिनी हुनुहुन्थ्यो, सबैभन्दा पहिला चाहिँ मैले त्यो बर्थडे मनाएँ होला। म राति लगभग 11-12 कति बजी आएको थियो, त्यो बेलामा सबै सुतिसकेको रहेछ, मलाई कुरेर अनि बर्थडे त्यतिखेर मनाएको थियो। सुरुवात मैले त्यसरी गरेको थिएँ। र त्यसपछि केही वर्ष अलिकति ग्याप पनि भयो होला। त्यसपछि चाहिँ 3-4 वर्ष यता चाहिँ हाम्रो ढावा आनीहरूले बिचरा सधैँ नै उहाँहरूको आफ्नो इच्छाले, व्यवस्थापनले यसरी मनाउँदै आएका छौँ। र मलाई नगर भन्नु पनि मैले किन सकिनँ भन्दाखेरि एउटा पुण्य सम्भार गर्ने गुरुको लागि, गुरुको आयुको लागि यो माछाहरू किनेको क्षेत्र सबै उहाँहरूले हो। अनि यसरी गर्छन् भनेदेखि आयु स्वास्थ्यको लागि प्रार्थना गर्छन् भने त्यो राम्रो कुरा हो भन्ने मलाई लाग्यो र मलाई पनि यसमा अनुमोदन छ। अनि त्यसरी गर्नुभएकोमा म हृदयदेखि नै हाम्रो लामा आनी सबैलाई नै धन्यवाद दिन चाहन्छु। दाता जिन्दाहरूलाई पनि यसरी आउनुभइकन यो जन्मोत्सवको कार्यक्रममा सहभागी हुनुभएकोमा धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। हजुरहरूले
अन्तमा परमपूजनीय धर्मगुरु रिन्चेन याङ्से रिम्पोछेबाट दीर्घायु कामनाको पाठ गर्नुभई आयु अभिषेक प्रदान गर्नुभयो। आजलाई धर्म न्युज यति नै। भवतु सर्वमङ्गलम्।